Welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको स्क्रिन सेटमा अर्को एउटा नयाँ भिडियो लिएर। मौसमको कुरा गर्नु पर्दाखेरि आकाश सेतो छ, केही ठाउँमा कालो बादलहरू पनि देखिन्छ अनि सानो सानो पानीको थोपाहरू झर्न सुरु गरिसकेको छ। समयको कुरा गर्नुपर्दा अहिले 4:15 गइसकेको छ। म भर्खर मात्र स्कुलबाट आएको छु अनि तपाईँहरूसँग गफ गर्नका निमित्त, तपाईँहरूसँग चाहिँ कुराकानी गर्नका निमित्त म स्क्रिनमा आइसकेको छु। प्रिय दर्शकवृन्द, समय अत्यन्तै अत्यन्तै छोटो हुँदो रहेछ। बिहानै उठिन्छ, केही कामहरू गरिन्छ, त्यस पछाडि आफ्नो दिनचर्या पुरा गरिसके पछाडि स्कुलबाट जब म घर आइपुग्छु अनि त्यस पछाडि परिवारसँग भेट भइसके पछाडि म के अरे यो क्यामेरालाई अन गर्छु अनि म भित्र भएको केही कुराहरू तपाईँहरूसँग सेयर गर्छु अनि मेरै घर वरिपरिको परिवेशलाई तपाईँहरूको स्क्रिनमा सधैँ यसरी नै भिजुअलाइज गर्ने गर्छु। प्रिय दर्शकवृन्द, भिडियोलाई मन पराइदिनु भएको छ, त्यसैले उत्सुक बनेर भिडियो क्रिएट गर्ने गर्छु। भिडियोमा खास केही पनि हुँदैन, मात्रै गाउँमा मानिसहरू कसरी बस्छन्, गाउँले जनजीवन कस्तो हुन्छ, मौसम र परिवेश कस्तो छ त यो ठाउँको, अनि प्रकृतिले आफ्नो रूप फेर्दै जाँदाखेरि कसरी समय बदलिँदै गएको देख्न सकिन्छ त, त्यो कुराहरूलाई म जहिले पनि पस्कने गर्छु। मेरो भिडियोमा तपाईँहरूले हेर्नु भएको छ, हिउँदको सुक्खा खडेरीलाई पनि तपाईँहरूले महसुस गर्नुभएको छ अनि अहिले एकदम गिलो समय, ओसिलो समय, यो बर्खायामलाई पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ। अब केही समय पछाडि, 2 महिना 3 महिना पछाडि फेरि पनि शरद ऋतुको सुरुवात हुन्छ। त्यस बेला मौसम एकदम क्लिन भएर जान्छ, त्यो दृश्यहरू पनि म ल्याउने छु। त्यसैले समय र परिवेश, यो बदलिँदै गरेको समय र परिवेशको यो छोटो भिडियो तपाईँहरूलाई म दैनिक रूपमा पस्कने गर्छु। प्रिय दर्शकवृन्द, भिडियो हेरिदिनु होला, भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। त्योभन्दा अगाडि नयाँ हुनुहुन्छ कोही भ्युवर्स भने कृपया भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म Village Life Marigold Labung YouTube च्यानलबाट तपाईँसँग अहिले जोडिरहेको छु। अब म भिडियो अगाडि बढाउँछु है त। टावल पनि लैजाऊ र त मम्मी। हामी चाहिँ पर जङ्गलमा घाँस लिनको निम्ति जाँदैछौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई मेरो काँक्रा फलेको देखाउँछु है साथीहरू। पुरा फलेको छ, तर मल कम्ती भएर होला साथीहरू, यसरी कम्मर कटुवा फल्यो, कस्तो हाँस उठ्दो, पुरा फलेको छ। तर भित्र हामीले खायौँ नि निकै, बाँड्यौँ पनि त साथीहरू। हेर्नु त काँक्राहरू कति झुन्डेको छ, चिचिलाहरू त्यति नै लागेको छ। यी झुन्डिँदैछ काँक्रा। हजुरहरूतिर पनि फल्यो होला होइन काँक्रा? हाम्रोतिर चाहिँ यसरी फल्दैछ साथीहरू। अब हामी चाहिँ लाग्दैछौँ घाँसतिर। तपाईँहरूलाई मैले काँक्रा पनि देखाएँ है। अब आज भ्याइयो भने थोरै सयपत्री रोप्नु पनि छ। ल यहाँबाट जाउँ। दिपा चाहिँ लाग्यो जङ्गलतिर, उसको पछि पछि लाग्दैछु म चाहिँ। अम्बिसोबारीबाट जाँदैछु है साथीहरू। यहाँ चाहिँ एक खालको घाँस हुन्छ क्या, यसलाई चाहिँ के पो भन्छ अरे? ए लिपे, लिपे होइन टुसारे, यसलाई टुसारे भन्छ कि साथीहरू। अब यो अहिले काटेन भने अब चाहिँ उयो लाग्छ क्या, यसलाई झुसुल किरा लाग्छ, त्यसैले अहिले काटिहाल्नुपर्छ। हामी त्यही टुसारे काट्नु जाँदैछौँ कि यतापट्टि। हामी यहाँ टुसारे घारीमा आइपुगेको छौँ। माथिल्लो गराबाट सुरु गरौँ। पन्जा ग्लोभ्स लाउँदैछ साथीहरू घाँस झार्नको निम्ति। टुसारे पुरा छ नि यहाँनिर। यो पोहोर रोपेको यति छिटो हुर्किँदो रहेछ है टुसारे चाहिँ साथीहरू। ग्लोभ्स सिकल
घाँस कटाइ सुरु भयो है साथीहरू। यी टुसारे अरे, म त लिपे भन्थेँ, होइन अरे टुसारे।
टुसारे हौ,
लिपे चाहिँ कुनलाई भन्छ अरे?
लिपे
ए लिपे पनि रहेछ नि त साथीहरू, यो चाहिँ लिपे।
के फरक हुन्छ नि लिपे र टुसारे। चट कति मजाले छिन्छ।
आज चाहिँ हाम्रो घाँस साह्रै सजिलो छ है साथीहरू, रुखमा चढ्नु पनि पर्दैन।
तुसारे कटाइ छ है साथीहरू हाम्रो। यहाँ हाम्रो यत्रो भइसकेको छ घाँस चाहिँ, लगभग पुग्नु आँटेको छ है साथीहरू हाम्रो घाँस। मदन सरको कटाइ खतरा हुँदैछ हो, देख्नु हुँदैछ नि। आमा
ठिक छ कटाइ?
एकदम ठिक छ।
ठिक छ नि?
आमामा लडी लडी नै हो घाँस कटाइ।
चट हेर है त, चट अर्को हेर, चट। देख्यौ? यस्तो हो क्या कटाइ।
देख्नुभयो साथीहरू घाँस कटाइ।
ढोक्रे हो यो चाहिँ, ढोक्रे। ढोक्रे काटेको, काटेको ढोक्रे। यसले सेभ गर्छ कि, यसले सेभ गर्छ नि त।
भुइँ घाँस अम्बिसोलाई सेभ भयो अरे साथीहरू। यहाँ मदन सर चाहिँ डाले भुइँ घाँस, घाँस कटाइ स्पिड देख्नुहुँदैछ साथीहरू। यहाँ
पछाडिबाट देख्छ र देख्यो।
अगाडिबाटै देखाउँदैछु नि। झोडी गाडीभित्र
धोती सरो काटेको,
धोती सर काट्नु भएको अरे हौ साथीहरू।
धोती सरो भन्छ साथीहरूलाई थाहा छ। धोती सरो गल्यो नि साथीहरू, काट्दा काट्दा टुसारे काट्यो, अब अलिकति बाँकी छ क्या। यो काटेको हेर्नुहोस् न, छिट्टो हुर्किन्छ क्या टुसारे चाहिँ। हजुरहरूले रोप्नुभयो भने नि, जस्तै म टुसारेको तपाईँहरूलाई रोप्ने, यसको चाहिँ यति मुना यति चाहिँ चुडाएर रोप्यो भने अब यो आइहाल्छ क्या। अब यो डाक्ला डाक्लै रोप्नुभन्दा त्यस्तो पनि सरिहाल्छ। टुसारे साह्रो छिटो सर्छ क्या। यो एकै सालमा यत्रो यत्रो भएको, यही मैले मसिनो मुना मात्रै रोपेको, त्यति छिटो बढ्छ। अनि यो चाहिँ वर्षमा 4 चोटि जति काट्न पाइन्छ यो डाले। अब लगभग महिना दिनमा फेरि काट्न मिल्छ क्या यो। त्यसो गर्दाखेरि चाहिँ महिना दिन होइन, अब 2 महिनामा लगभग काट्न मिल्छ यो। हिउँदोमा पनि काट्न मिल्ने, बर्खामा मिल्ने, एनी टाइम काट्दा हुन्छ, यो मर्दैन। अब हामी यहाँ केरा ढाल्दैछौँ, फेरि केरा सकिरहेको छ क्या हाम्रो। दिपा चाहिँ रेडी छ, अलिक माथि काट होला हौ त्यहाँ, होइन अझै माथि सक्छौ काट्नु? ठेलेर उता पो लडाउनुपर्छ त्यसलाई त, पहिला भारी चलाउनुपर्छ ल। होस् तर काट। अँ फेरि मलाई काट्छ, यताबाट काट। लड्यो। त्यो केराको बुङ्गा चाहिँ राख त, तिमीले त्यसको रस खानुपर्छ।
खै
त्यहाँ केरा फलेको छ नि,
बुङ्गा चाहिँ खै
छ त, त्यो फेदमा छैन हो त्यहाँ के ए कहाँ झरेको, ती झरेको होला।
छैन।
होस् छोडिदियो। छामा कि अलिक गिलो गिलो हुन्छ क्या, त्यो रङ पनि बदलेको हुन्छ नि, कालो कालो नै। गरन्डल पुरा फलेको छ नि त साथीहरू। योपालि चाहिँ कालाले खाएको छैन हौ, कि उयो नै नभएर हो कि है। छोड त म टिप्छु। हो त्यो चाहिँ अलिक पाएको होला, पुरा फलेको छ नि यहाँ हेर्नुहोस् न। टिप्दैछ त्यो होइन नि, त्यो पहिला उ गर न, फुटाएर त हेरौँ है त।
पाकेको हो यो।
पाकेको थियो भने त मिठो हुन्छ, कस्तो मकमक बास्ना आउँछ नि है। पाकेछ, खाइदिई देखाउ न निकालेर, मिठो हुन्छ, बास्ना आयो नि। ल खाउ त, मिठो बास्ना आउँछ।
तपाईँले खानुहुँदैन? हुन्छ होला।
आहा अमिलो हुन्छ नि खानु, अमिलो साथीहरू। मलाई यसको स्वादभन्दा पनि यसको सेन्ट क्या, यसको फ्लेभर यति मिठो हुन्छ नि।
यो पनि खाऊ, म अमिलो त खानै सक्दिनँ। अब यहाँ अमिलो खुवाइ हेर्नुहोस् है साथीहरू,
कता सिसाङ गोजीले यसको जुस
करेन्डलको खेती नै हुन्छ नि साथीहरू सिक्किमतिर। सिक्किमको साथीहरूले त, कृषकहरूले त यसको खेती नै गर्नुहुन्छ होइन। त्यहाँको गभर्मेन्टले यसको चाहिँ खेतीमा निकै प्रश्रय दिनुभएको छ क्या। अब हाम्रो चाहिँ सरकार त्यस्तो छैन, दुःख लाग्दो कुरा। नेपालमा के हुँदैन र, यहाँ जे रोप्यो त्यही फल्छ होइन। एकजना दाइले भन्नुहुन्थ्यो इलाममा हाम्रो ठाउँमा चाहिँ अब नबस्ने, यहाँ म बस्यो भने मरिन्छ भन्थे। किन भन्दाखेरि अब यहाँ जे रोप्यो त्यही हुन्छ, अनि लोभले गर्दा धेरै रोप्नुपर्ने हुन्छ, जे रोप्यो त्यही हुन्छ, खट्नुपर्छ धेरै, अनि चाहिँ कामैले मरिने रहेछ भन्थ्यो क्या गलेर। फेरि दुःख लाग्दो कुरा चाहिँ बेच्ने ठाउँ छैन। अब यो गरेन्डल त्यसै बित्थामा आफै उम्रेको, यसरी यो चाहिँ हेर्नु न माथि माथि पुगेर फलिरहेको छ कि। छोरीलाई पनि टिप्दै त पाकेको भयो, धेरै नटिप, बरु पाकेको बरु पाकेपछि चाहिँ म कति चाहिँ होस् यति नै ल, मेरो गोजीमा आँट्दैन, गोजीभरि भयो, लगाइदेऊ लगाइदेऊ, मेरो त हातले भएन, नटिप न भयो हौ, त्यो पाकेकै छैन नि, खिरो मात्रै जान्छ। लु लगाइदेऊ गोजीमा, यहाँ गोजीमा लगाएपछि साथीहरू मेरो हातमा क्यामेरा छ नि त। ल ल जा, अब अलिअलि घाँस थप्दाखेरि पुग्छ, भारी लगाउँ ल पहिला। गरेन्डल पनि खायौँ, अब चाहिँ भने घाँसको भारी लगाउने हो साथीहरू।
अब भारी लाउन आँटेको साथीहरू हामी चाहिँ। मदन सरले नाम्लो रेडी गर्नुहुँदैछ, नाम्लो हजुर बाइक कराउँदैछ है, जाउँ भारी लगेर।
आउनु भएको होला है हाम्रोमा टाढा भयो, म भारी लगाउँछु ल। झुसो किरा पस्छ भन्छ नि त कि, काटेको क्या, त्यही भएर काटेको।
धेरै एक भारीमा पनि धेर काटियो क्या, एक भारीमा पनि धेर काटियो क्या।
हजुर हो, गरम पो हुन्छ त्यो, काट्नुपर्छ क्या हो, यति रहेछ यहाँ त, किन अँगालो त भयो।
तर हिजोको अलिक धेर छ नि, हिजोको अलिक उब्रिन्छ होला।
हजुर घाँस त्यो त लगाइदिनुपर्छ घाँस, बिहान पनि खाएन नि त।
अँ
ल बिहान पनि घाँस हुनेछ हौ है।
हुन्छ ठिक छ। राम्रै फोटो पारिदिनुहुन्छ होला।
त्यहाँ उयोको बोट छ है, अलिक यता यता सेपिनु ल।
मेरो घाँस त अडिन्छ। सफा बनाएको ए जानुहोस् न, कसरी
बस पुरै त नजिकै। हुन्छ छोडिदियो छोडिदियो छोडिदेऊ न त्यतिकै, हात काट्छ छोडिदेऊ। हुन्छ
टोपी लाएर बोक्नु।
पर्दैन हौ, काँधमा मात्रै हो।
के?
अब चाहिँ हामी काँक्रा टिप्नलाई जाँदैछौँ साथीहरू। आज एउटा काँक्रा खाने हो। काँक्रै राम्रो फल्दिएन हौ, तर यो ठेकी जस्तो फलेको छ, कम्मर चाहिँ चुडिनु आँटेको यो। हुनु पनि यो बारी जुन देख्दै हुनुहुन्छ नि, यहाँ चाहिँ त्यो हिउँदोमा काँक्रा रोप्दाखेरि चाहिँ टाउको हल्लिन्थ्यो क्या, कुट्टेले खन्दा, त्यस्तो बाँझो हो यो। र पनि फल्यो त्यहाँ दिपाले टिप्दैछ है। त्यही टिपेको कस्तो कलिलो जुन यो उयोसँग खानुपर्छ अहिले, नुनसँग
खानासँग
खानासँग खाने। अर्को टिप न अन्त। होस् त्यही खाउँ, त्यही खाउँ।
ल
बिँ टिप्नु छ, त्यही राखी छोडा त्यो।
आज पुरा कराउँछ
कताबाट उड्दैछ हौ के अरे कागहरू? पारी बादल हेर न कति राम्रो छ। यो बोटले पनि ठुलो फलेको छ नि उतापट्टि, थाहा छ?
थाहा छ, भाउजू आउँछु भन्दै थियो
काँक्रा खानु
काँक्रा किन्नु, तर मन्जु भाउजू
को भाउजू? कति फलेको छ अहिले त बिँ पनि।
पनि लान्छ अरे, काँक्रा पनि लान्छ अरे, इस्कुस पनि सोध्दै
टिप्नुपर्छ। खोर्सानी छैन, हिजो मैले दाजुहरूकोबाट एउटा टिपेर ल्याएको। हिजो रातभरि गएको थिएँ नि त साथीहरू, अनि एउटा खोर्सानी चाहिँ दाजुहरूकोमा जाँदा टिपेर ल्याएको थिएँ क्या। छ पुरा उयो तल पाकिरहेको छ एउटा,
यो दामी छ नि। अहिले हाम्रो खोर्सानी भएन, अब कहिले नयाँले फल्छ
फुल्नु थाल्यो, अब फल्छ नयाँले।
हेर्नु न खोर्सानी हेर्नु न, आज बिहानदेखि यसै गर्दैछ, दिउँसोदेखि
काग कराउँदैछ आज है।
के देखेको छ कि चल्ला मात्न गर्ने।
चल्ला टिप्न आएको नि यो काग। अलिक ठुलो काट्न, मसिनोमा जाँदैन खानु।
रमेश सर आज आउनु
के पाएको थियो? यी अर्को गरौँ।
ठिकैको मात्रै रहेछ, आमाले टिपेको।
यो चाहिँ होला हौ पाकेको।
खडारस टेस्ट हुँदैछ साथीहरू, यहाँ नानीले पाकेको रहेन रहेछ। अघि त एउटा पहेँलो है, खै देखेको त अलिअलि यो पनि पाकेको त।
मैले भनेको नि यो पाएको छ भनेर। यी
अनि स्पुनले हो त्यो सबै फुटाएर न।
हामी मेहेन्दी लाएर खान्थ्यौँ पहिला,
ए भगवान्,
सकेन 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 सकेन
साउनमा
यो त झन्
है, काँचो यो त झन् आमालाई झन् नटिप्नु भनेको मैले। आमालाई मैले कति सम्झाएको नि साथीहरू है मैले जङ्गलमा। उसले त अझ धेरै टिप्दै थियो त, मेरो गोजीभरि बनाइदिएको थियो। तिमीले पनि फुटाइदिएको थियो एउटा।
यी
यो अलिक पाकेको रहेछ है साथीहरू, ल खाइदिउँ। नुन अलिअलि छरेर खाउँ न छैन, खाउ खाउ।
म चाहिँ टिभीसँग खान्छु।
काँचो मैले देखेँ भने त अलिक पाक्ने बेला भएको छ नि।
आइया मम्मी,
साउनमा हो नि त यो पाक्ने।
यो पनि पाइन्छ।
चिया खाँदैछु है साथीहरू।
कुन ठाउँमा म?
ठिकै अबको हप्ता दिनमा चाहिँ नि छोरी, अब यो चाहिँ यस्तो दामी पाक्थ्यो नि साथीहरू।
हजुर
अबको 5 to 7 डेजभित्रमा चाहिँ, 6 डेजभित्रमा चाहिँ भर्खर यसको बास्ना सुरु हुँदै थियो कि, कस्तो मिठो है बास्ना।
उयसमा हालिदिन्छु तपाईँ खाऊ ल।
उयसमा हालिदिन्छु, लाउँदै खानु।
होइन नि, त्यसैमा यसैमा छर्किदेऊ न।
होइन हुँदैन नि, छरिन्छ।
त्यो एकछिन चिनी लाउने ठाउँ हेरौँ न, साथीहरूलाई पनि देखाउँ।
लु सबैमा लगाएर
ल चिनी लाउने ठाउँ
यतिमा पुग्दैन।
पुग्छ, धेर नखाऊ, चिनी काँचो।
यहाँ नुन छिट छिट काँक्रामा। अब चाहिँ केही मिठो हुन्छ कि है, टेस्ट गरेर हेर त कस्तो हुँदो रहेछ। स्वादिलो हो। त्यसो भने म काँक्रा खाएँ एउटा, कलिलो काँक्रा मिठो छ।
दही चिउरा खाना पनि भएको छैन,
हजुर
दही चिउरा खाउँ भने पनि खाना छैन।
नखाने अब बेलुका
बेलुकै त्यही खुवाइदिन्छ होला हौ।
काँक्रा खाउँ न, स्वादिष्ट छ।
काँक्रा होइन, मेरो त अर्कै फाल्तु छ क्या, फाल्तु बिग्रिसक्यो। खाउ ल मेरो एउटा।
हजुर, म अहिले खान्न।
एउटा खानु।
हो कहाँबाट आयो केरा?
हिजो आमाले मेरीलाई पठाइदिनु भएको दही र केरा चिउरासँग खानु भनेर।
कस्तो खालको केरा?
जाजी कस्तो मिठो छ बास्ना चाहिँ, बास्ना सुन त।
ए मिठो खालको रहेछ।
खाऊ न। सानोले दुइटा खान्छ।
आफूले खाने मिल्दैन। केरा र आँप मलाई ब्यान्ड छ साथीहरू।
हाम्रो आमाले बिर्सिहाल्छ कि अन्त,
हजुर
आमाले बिर्सिहाल्नुहुन्थ्यो नि। यो कसै कसै केरा, कसै ब्रिन्डल, कसै काँक्रा।
ब्ल्याक टी।
अब हुन्छ। के को लाड्छु?
इसाई इटहरी, धरान, धनकुटा, फिलिम, लमक, पेटीनगर, सिलुका, गाई, गाईघाट, मेथीनगर, फिलिम।
मच्छरले चिरेन फेरि?
साथीहरू अब यो दिनभरिको काम होइन, थकान भनौँ न, त्यस पछाडिको साँझको यो खाना, यो मिष्टान्न भोजन भन्नुपर्छ।
के हो सब्जी? सब्जी नसोध है,
अब हामी त जे जे खान्छौँ होइन। आज त हाम्रो हेड कुकले बिँ भुट्नु भएको छ अरे, अनि मुन्टा र आलुको चाहिँ दाल, त्यसको चाहिँ रस हालेर बनाएको छ अरे होइन।
केही छैन। रस ग्रेभी।
दिपाले यहाँनिर काटेर राखेको छ। अघि पनि खाएको,
बी पनि दिनु है।
ल्या हो र, म त बी नदिउँ भनेको त।
हजुर,
ए दिनु पो, दिदीले फोन नउठाएर टेन्सन लागिरहेको छ।
मिठो भयो त। आज गर्नुपर्छ त्यसलाई।
गरेको उठाएन।
फोन उठाएन,
बी दिनु अरे छोरीलाई, केटाकेटीलाई बी मनपर्छ त।
तिनीहरूले बी लगाइदियो। उहाँले बी खानुहुन्छ नि, फ्राइड
खोर्सानी काटेर हालेको छु छोरी, पर्छ नि।
हुन्छ।
बीलाई के भन्छ नानी इङ्ग्लिसबाट?
बीलाई बी भन्छ, बी नै भन्छ होला।
होइन होला है, बिन भनेको त सिमी पो त हौ। तिते बीलाई चाहिँ के भन्छ हौ साथीहरू?
म जान्दछु होला हौ, बीलाई ए भन्छ।
बिटर गार्ड भनेको त करेला है, यो पनि तितै हुन्छ भनेपछि यसलाई पनि बिटर गार्ड
बिटर बी।
होइन, बिटर गार्ड भनेको उयो हो, करेला हो।
करेला
अनि लौकालाई के भन्छ?
लौकालाई
कुनै के गार्ड भन्छ है, के गार्ड पो भन्छ,
हामी दही खान्छौँ।
मैले
समथिङ गार्ड भन्छ, मलाई पनि थाहा छैन। सर त्यो बीलाई इङ्ग्लिसबाट के भन्छ भन्दैन होला हामीलाई एक्ज्याक्ट, अब त्यसको नाम मलाई थाहा भएन। अब हामी खाने हो खाना। मैले काँक्रा पनि टोकेर यहाँ राखिछोडेको छु। के हो त्यो चाहिँ? दही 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 दही।
असार 15मा दही चिउरा नखाएर असार 16मा दही भात
योपालि दही चिउरा खुवाइ नै भएन हौ साथीहरू, दही थिएन नि त हाम्रो,
पठाइदिनु भएको है आमाले, तपाईँले खानु भनेर। तर तपाईँले गुलियो नखाएपछि दही र चिउरा मात्रै मिठो हुँदैन नि त।
मिठो हुँदैन। दही चिउरामा चाहिँ चिनी अनि केरा हालेर खायो भने मिठो हुन्छ होइन, हामीले खाएनौँ क्या त्यो।
सम्झिनु चाहिँ भएको होला नि हिजो केरा दही।
प्योर भेजिटेरियन है साथीहरू। आज चाहिँ हामी चाहिँ आज एक दिनलाई चाहिँ मासु त खानु त खाइन्छ होइन, आज चाहिँ मासु छैन, मासु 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 चाहिँ खानु हुँदैन है कसैले पनि। हामी पनि मासु चाहिँ धेरै नै खान्छौँ खानु चाहिँ होइन, तर आज चाहिँ भने इस्कुसको मुन्टा, आलुको सब्जी र बी खाँदैछौँ हामी। मिठै हुन्छ नि त हौ यो पनि। एउटा खोर्सानी टोक्ने हो,
हेर्दैछु
डल्ले, इलामको डल्ले, मममम पिरो धेरै टोकेछु, पिरो।
ल दाँतले गर्दा काँक्रा टोक्नु पनि हुँदैन। ताना चाहिँ किन नखानु भएको? हेलो, फर्केको कि गएको? गएको कि फर्केको? ए तेन्जिङ हुन्छ। मलाई चाहिँ जहिले।
ल साथीहरू, अब ओछ्यानमा आइसकेको छौँ हामी चाहिँ, तिनजना छौँ। छोरी पनि आफ्नो बेडमा लगभग लगभग अहिले ढल्किसकिरहेको थियो। मैले यहाँ साथीहरूको अगाडि स्क्रिनमा आउनुपर्छ भनेपछि चाहिँ छोरी पनि यहाँनिर आएर उहाँको डल खेलाउँदै हुनुहुन्छ होइन। अनि अब एकछिन ओछ्यानमा पल्टेर उहाँको चाहिँ फोन हेर्ने बानी छ। होमवर्क गरिसकेर त्यस पछाडि के के गरी छोरी पढे पनि है, पढेर सक्नु अनि उहाँ चाहिँ के पो कामहरू किचनको काम सकेर आउनुभयो।
पढेर।
म चाहिँ भर्खर भर्खर एडिटिङ गरेर रेन्डरमा भिडियोलाई छोडेर चाहिँ यहाँ आएको छु। अब आजको भिडियो सधैँ जस्तै गरेर हामीले गर्दै गरेको कामहरूको सिलसिलालाई तपाईँहरूको स्क्रिनमा हामीले सेयर गरेका छौँ। सायद मलाई लाग्छ मन पराइदिनु हुनेछ। र आजको यो भिडियो सँगसँगै तपाईँसँग हाम्रो भेट अविरल रूपमा अगाडि बढिरहोस् भन्न चाहन्छु। कृपया जीवनमा कहिले पनि मैले भन्ने गरेको छु हरेस नखानु होला र कहिले पनि आफूले आफूलाई अहङ्कारी पनि नसम्झिनु होला। हामीले चाहिँ कुनै चिजको घमण्ड गऱ्यौँ, धनको घमण्ड गऱ्यौँ, ज्ञानको घमण्ड गऱ्यौँ अथवा कुनै पनि चिजको घमण्ड गऱ्यौँ भनेदेखि त्यस बेला चाहिँ जस्तै उदाहरण दिउँ न, हामीले चाहिँ म ज्ञानी छु, शिक्षित छु, म सबै थोक जान्दछु भनेर हामीले आफूले आफूलाई घमण्ड गऱ्यौँ भनेदेखि चाहिँ त्यस बेला ईश्वरलाई पनि हाँसो रोक्नु निकै मुस्किल पर्छ अरे। किनकि जान्ने भन्ने कोही पनि हुँदैन। कोही नाच्न जान्दछन् भने कोही गाउन जान्दछन्, कोही बोल्न जान्दछन्, कोही त कोही नबोली बस्न पनि जान्दछन्। मौन रहनु पनि कला हो। त्यस कारणले गर्दा एक्ज्याक्ट यो व्यक्तिले यही कुरा जान्दछ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। हामीमा केही न केही कमजोरी हुन्छ नै। त्यस कारणले गर्दा त्यो कमजोरीलाई चाहिँ आफूले आफूलाई औँलाउनुपर्छ। आफ्नो कमजोरीलाई आफैले बुझ्ने हो, जान्ने हो र अरूले आफ्नो कमजोरी बताइदियो भनेदेखि कृतज्ञ बन्न जान्नुपर्छ, हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। किनकि आफ्नो आफन्तले मात्रै हामीलाई हाम्रो कमजोरी बताइदिन्छ। त्यस कारणले गर्दा कमजोरी के छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। ल साथीहरू, म सधैँ नै यस्तै यस्तै कुराहरू गर्ने गर्छु। कतिलाई त मन पर्दैन पनि होला होइन, मन परेन भने कृपया सजेसन मलाई दिनुहोला, यस्तो कुरा नगर्नु भनेर। यदि मनपर्छ भने अझै यस्तो कुराहरू गरिदिनु होला भनेर पनि हजुरले सजेसन दिनुहोला। किनभने मैले भने नि, कुनै पनि चिज जान्दछु भनेर हामीले घमण्ड गर्नु हुँदैन। मैले पनि केही कुराहरू सन्देशमूलक कुराहरू भनिरहँदाखेरि कतिलाई त लाग्न सक्छ होइन, यस्तो जाबो कुराहरू के भनिरहेको। अहिलेको युगमा अहिले त युट्युबको जमाना छ, गुगलको जमाना छ, हरेक मान्छेले चाहिँ एउटा न एउटा कुराहरू त त्यो कुराहरूबाट ती च्यानल के अरे त्यस्ता एउटा सामाजिक सञ्जालहरूबाट चाहिँ बुझिरहेको हुन्छन्, सुनिरहेको हुन्छन्। पहिला पहिला पुस्तक पढेर मात्रै त्यो कुराहरू जानिन्थ्यो, अहिले त पुस्तक पढिरहनु जरुरी पनि छैन, हरेक कुराहरू हामी नेटबाट प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा यस्ता सामान्य कुराहरू किन भनिरहेको होला जस्तो पनि लाग्छ होला कतिलाई, तर मलाई चाहिँ आफ्नो जस्तो लाग्छ। हजुरहरू जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरू मेरो हृदयको एउटा कुनामा सधैँ अटाएर बस्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले जीवनमा कहिले पनि हामीले जस्तो हामीले त निकै दुःख भोग्यौँ होइन, दुःख भोग्नु नपरोस् भन्न चाहन्छु। त्यसै कारणले गर्दा मैले चाहिँ थोरै सजेसन दिएको मात्रै हो। अब यसो भन्दै गर्दाखेरि भिडियो लामो पनि भयो र भोलि फेरि पनि हामी भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। बिदाई मैले भनिहालेँ, नयाँ कुराको सुरुवात भनेको बिदाई हो। त्यस कारणले गर्दा भोलि एउटा नयाँ भिडियो लिएर हामी आउनेछौँ। हाम्रो भिडियोमा नौलोपना चाहिँ खासै हुँदैन, तर भिडियो त नयाँ हुन्छ अवश्य। त्यस कारणले गर्दा भोलि फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने हामी चारजनाको परिवार छौँ, हामी यहाँ चाहिँ तिनजना छौँ, हामी अहिले बिदा हुन्छौँ।
बिदा हुन्छु। Bye bye.
Bye bye.
Bye bye.